ल मानौ तपाईँले भने बमोजिम एक अर्कासँग नेगोसिएसन नभएर फुलपातीको दिन भनेको पवित्र दिन हो, त्यो दिन रिलिज गरियो भने दर्शकहरू खचाखच हुन्छन्। खास गरी काठमाडौँभन्दा उपत्यका बाहिर दर्शकहरूको घुइँचो हुन्छ। नेपाली फिल्म, नेपाली मुभीको दर्शकहरू उपत्यकामा भन्दा पनि बाहिर छन् भन्ने हिसाबले टार्गेट गरेर मानौ उहाँहरूले रिलिज डेट तोक्दाखेरि, प्रिमियर डेट तोक्दाखेरि त्यही दिनलाई टार्गेट गर्नुभयो। तर घोषणा भइसकेपछि पनि रिकन्सिडर गर्न सकिन्छ नि, किनभने डिस्ट्रिब्युटर, हलवालाहरू उहाँहरूबाट टाढा होइन। उहाँहरूले एकै दिन तिनवटा बिग बजेट मुभीलाई जुदाउनुको पछाडिको कारण के हो? उहाँहरू कतै काहीँबाट गाइडेड होइन भनेर हामीले विश्वास गरिरहँदा पनि जस्तो छक्का पन्जाको आफ्नै इतिहास छ, तपाईँलाई थाहा छ। दीपक राज गिरी यस्तो लक्की निर्देशक हो, यस्तो कलाकार हो, दिपाश्रीज्यू यस्तो लक्की व्यक्तित्व हो जसले पाँचौँ कि छैटौँ अहिले रिलिज हुने छक्का पन्जाको पाँचौँ, यो पाँचौँ श्रृङ्खला आउँदा पनि उहाँ कमर्सियली सुपरहिट सक्सेसफुल हुनुहुन्छ, हल प्याक हुन्छ, ब्लकबस्टर हुन्छ, ग्रस कलेक्सनको सीमा नै हुँदैन, त्यति धेरै राम्रो व्यापार गर्छ छक्का पन्जाले।
पाँचौँ।
तर यो पटक उहाँको पुरानो सहकर्मी जितु नेपालजीले नयाँ कपाल हालेर 25 वर्षे पट्ठोको जस्तो अभिनय गर्नुभएको छ र उहाँ पनि धेरै आशावादी हुनुहुन्छ। उहाँको फिल्मले औसत व्यापार होइन, रेकर्ड तोड्छ भन्ने कुरोमा जितुजीलाई ओभर कन्फिडेन्ट छ। मैले तपाईँकै इन्टरभ्यू हेरेको थिएँ क्यारे, तपाईँहरूको उहाँको छोरा र छोरीले पनि बोलिसक्नु भएको छ। अब यतातिर बिराज भट्टको पनि आत्मविश्वास कम छैन। हुन त हिजो कतिपयले के भने बिराज भट्टजीले एटिच्युड देखाउनु भयो, क्यामेरा इग्नोर गर्नुभयो भन्नुभयो। I don't believe, किनभने बिराज भट्ट भनेको महानायक Rajesh Hamal, superstar Bhuwan KC, action king Shiv Shrestha पछिको लेजेन्डरी एक्टरमा मैले उहाँलाई गन्छु, निखिल उप्रेती जस्तै। नेपाली फिल्म मात्रै होइन, भोजपुरी फिल्ममा पनि तहल्का मचाएको व्यक्तित्व हो। तराई केन्द्रित जस्तो फाइट सिनहरू, हुन त रामायणको कथा पनि म एकछिनपछि भनौँला, त्यसको बारेमा पनि म बोलौँला। पूजाजीको, बलजीको अथवा सुदर्शन थापाजीको कम्बिनेसन र अहिले गरेको व्यापारको विषयमा पनि म केही कुरा बोल्न चाहन्छु। तर यो विषयमा म यति भन्छु कि बिराज भट्टजी र समीर भट्टजीलाई यति कन्फिडेन्ट छ कि उहाँको फिल्मले बक्स अफिसमा बहुत राम्रो व्यापार गर्नेछ। मसँग भएको कन्भर्सेसनमा पनि त्यो आत्मविश्वास बिराज भट्टजीले देखाउनु भएको थियो। तर
तपाईँलाई चाहिँ के लाग्छ, उहाँको कन्फिडेन्स त आफ्नो ठाउँमा छ, आफ्नो काम हो, कन्फिडेन्स देखाउनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, 12 गाउँ, छक्का पन्जा र ज्वाइँ साहबमा को चाहिँ होला अगाडि?
यसको आफ्नो विशेषता छ। बिराज भट्टको फिल्म 12 गाउँले सुरुमै एग्रेसिभ व्यापार गरेन भने यो फिल्मको भविष्य के हुन्छ भन्न सकिँदैन। तर ज्वाइँ साहब र छक्का पन्जाको फरक छ। ज्वाइँ साहब पनि सुरुमा एग्रेसिभ व्यापारै गर्नुपर्छ, ग्रस कलेक्सन सुरुमै राम्रो हुनुपर्छ र प्रोपोगान्डा बहुत राम्रो हुनुपर्छ, यो विषयमा पब्लिसिटी पनि राम्रो हुनुपर्छ। सबभन्दा ठुलो कुरो मिडिया पब्लिसिटी र माउथ पब्लिसिटी दुवै चाहिन्छ फिल्मले व्यापार गर्न। मिडिया पब्लिसिटी मात्रै हुन्थ्यो भने नाङ्गो गाउँ भन्ने फिल्म चाहिँ हलमा लाग्नै सक्दैन थियो, किनभने सुरुमा मिडियाले सपोर्टै गरे जस्तो देखिँदैन थियो, उहाँहरूले खासै त्यसको प्रोपोगान्डा पनि गर्नुभएको थिएन। तर ग्रान्ड सक्सेस हो, अहिले युट्युबको दुनियाँमा पनि तहल्का मचाएर ट्रेन्डिङमा परिरहेछ। राम्रो फिल्म मेकिङ गर्नु भने यसमा डाउटै गर्नु पर्दैन। तर एक्सन जनराको फिल्म हत्तपत्त पछिल्लो समय नेपालमा राम्रो व्यापार गरिरहेको छैन। फर इक्जाम्पल रामायण, मलाई लाग्छ सुरुमा राम्रो व्यापार गरेर तराई क्षेत्रमा पिकअप राम्रो लियो भने भोजपुरी स्टार सुपरस्टारको रूपमा विराजीको व्यक्तित्व स्थापित भएको र समीर भट्ट पनि बिराज भट्टजीको क्लोनिङ जस्तै अथवा त्यसको लिगेसीमा आएको टाइगर श्राफ जस्तो व्यक्तित्व देखिने हुनाले समीरको इन्ट्रोड्युसिङ डेब्यू फिल्म पनि भयङ्कर राम्रो हुन्छ, नयाँ अनमोल केसी उनी हुन सक्छन् भनेर कतिपय फिल्मी पण्डितले इन्टरप्रिटेसन गरिरहेका छन्, एनालाइसिस गरिसकेका छन्। मलाई चाहिँ के लाग्छ भने समीर भट्ट र बिराज भट्टको यो यस्तो उपहार हो जो अनिवार्य रूपमा at any cost at any rate सफल हुनुको विकल्प छैन। छक्का पन्जा चाहिँ सुरुमा एग्रेसिभ व्यापार गरेन भने पनि यो स्मुथली जान्छ, किनभने यो कमेडी जनराको फिल्मको आफ्नै विशेषता हुन्छ, मान्छेले हेरिदिन्छन्। फेरि दीपक राज गिरीजीको आफ्नै किसिमको फ्यान फलोवर्सहरू जबरजस्त छ। त्यसकारण मेरो कुरा गर्नुहुन्छ भने त रामायण पनि फेरि पिकअप लिनुपर्छ, रामायण जस्तो फिल्म चल्नुपर्छ, किनभने पूजाजी बिचरा, मलाई त एउटा बहिनीको रूपमा उहाँको माया पनि लाग्यो। अर्को जन्म भयो भने दयाहाङ जस्तै अथवा मिरुनाजी जस्तै मङ्गोलियन उसमा जन्मिन पाऊँसम्म भन्न भ्याउनु भएछ। कतिपयले के भनिरहेका छन् भने रामायणले पानी पिउन पाएन, डङरङ्गै पछारियो, सुपर फ्लप हो, ग्रस कलेक्सनको कुनै सीमा नै भएन, यस्तो टाइपको कुरो गरेका छन्। तर मलाई जहाँसम्म लाग्छ उपत्यका बाहिरबाट अलिकति पिकअप लिँदै जसरी दिलवाले दुल्हनिया ले जाएंगे वा नेपालीमा युगदेखि युगसम्म फिल्म पहिला सुपरहिट थिएन, पछि राम्रो भयो नि, त्यसै गरी आउन पनि सक्छ, पिकअप लिन पनि सक्छ। तर यो सम्भावना झिनो छ। यसले औसत व्यापार गरेर भने पनि लगानी उठ्यो भने एकदम सौभाग्य हुन्छ। त्यसै कारण मल्टिप्लेक्स कल्चर विकास गरेर नेपाली सिनेमालाई ढाड भाँच्ने काम गरिएको छ। विदेशी फिल्महरूलाई कोटा प्रणाली लगाउनुपर्छ भन्ने कुरोमा मेरो सञ्चार मन्त्रीज्यूसँग पनि कुराकानी भइसकेको छ। म प्राइम मिनिस्टरसँग पनि, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट भयो भने पनि यही कुरा भन्नेवाला छु। दिनेश टिसीजी जस्तो समझदार फिल्म विकास बोर्डको अध्यक्ष आउनुभएको छ, अवश्य पनि नेपाली हलमा नेपाली फिल्म लाग्नुपर्छ। फ्राइडे रिलिजको नाउँमा साउथ वा इन्डियन फिल्मको यसमा हाबी हुनु हुँदैन जस्तो मलाई लाग्छ। र यति हुन सक्यो भने
नेपाली दर्शकले पालो पालो गरेर हेरिदिए त तिनटै फिल्म चल्दा रहेछ नि त।
हजुर,
नेपाली दर्शकले पालो पालो गरेर।
सायद मलाई लाग्छ यो गिठी एल्बमको साथी आइसक्नु भएको छ, त्यसकारण यो कुरालाई अब हामी पछि कन्टिन्युटी दिउँला। म यही भन्छु कि नेपालीहरूले नेपाली फिल्म हेरिदिनुपर्छ, रामायण सफल बनाउनुपर्छ, छक्का पन्जा सफल बनाउनुपर्छ र चल्नेवाला विराज भट्टको 12 गाउँ ज्वाइँ साहब सबैलाई सफल बनाइदिउँ, यही भन्छु। Thank you.